तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमाले सुदूरपश्चिम प्रदेशको अधिवेशन आजबाट सुरु हुँदै जसपाको लुम्बिनी प्रदेश समिति पुनर्गठन, अशोक यादव अध्यक्षमा निर्वाचित। प्रतिनिधि सभामा आज शिक्षा विधेयकमाथि उठेका प्रश्नको मन्त्रीहरूले जवाब दिँदै। कम्युनिस्टहरू एक हुने सङ्केत देखिएपछि देउबा भई आक्रोशित एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच सिंहदरबारमा भेटवार्ता। खेलकुद विश्वविद्यालय स्थापना गर्न सरकारसँग छलफल गर्ने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाइ। नेताले राष्ट्रपति प्रयोग गरेर कैदमा आममाफी दिनु गलत भएको विश्वप्रकाश शर्माको भनाइ। अमेरिका र चीन भ्रमणबारे राष्ट्रपति समक्ष प्रधानमन्त्रीको ब्रिफिङ। दबाब बिनै राजतन्त्र पुनर्स्थापना गर्नुपर्ने राजेन्द्र प्रसाद लिङ्गदेलको प्रस्ताव। मुख्यमन्त्रीका लागि कोशीका सत्तारूढभित्रै लुछी चुडी। गणतन्त्रमाथि चारैतिरबाट प्रहार भइरहेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। करोडौं असुल्न सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्री माथत शर्मा। मुख्यमन्त्री कार्कीको प्रदेशसभामै घोषणा गरे राजीनामा। अन्तत कोशी प्रदेशमा कसको बन्ला सरकार? सल्यान बस दुर्घटना, 2 जनाको मृत्यु, 18 जना घाइते, घाइते सबैको पहिचान खुल्यो। इजरायलमा नेपाली हताहतीको आशंका बुझ्दै नेपाल सरकार। चालकले नशामा गाडी दौडाउँदा दशैंको मुखमा दुर्घटनाको जोखिम उच्च। झन् चिसियो प्रचण्ड र बाबुराम भट्टराईको सम्बन्ध। जनकपुर धाममा दशैंका लागि सस्तो बजार लाग्ने के के कुरामा छुट छ? तुलसीपुरमा कोठाभित्रै एक दम्पतिको शव फेला, हत्या कि आत्महत्या, यसबारेमा सम्पूर्ण जानकारी आजकै समाचारमा।
आज पनि।
प्रतिनिधि सभाको बैठक, शिक्षा विधेयकमाथि सवाल जवाब। समाजवाद जागरण अभियान 3 प्रदेशमा सम्पूर्ण सरकार निर्माणको प्रावधान परिवर्तन गर्नुपर्ने काङ्ग्रेसको भनाई। काङ्ग्रेसले दियो प्रचण्ड सरकारलाई यस्तो चेतावनी, अब सरकारको बाटो खुला गर्नुपर्छ। नेकपा एमाले सुदूरपश्चिम प्रदेश अधिवेशन आजबाट, अध्यक्षमा 3 जनाको दावे। लयमा फर्किँदै नेपालगञ्ज कर्फ्यू र निषेधाज्ञाको समय खुकुलो। जनकपुरको बिग मार्टमा राति आगो लागि करोडौँभन्दा बढीको क्षति। परिवर्तनका वाहकलाई बदनाम गराउने प्रयास भइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। एमाले उपत्यका विशेष प्रदेश कमिटी अध्यक्षमा प्रेम पराजुली सर्वसम्मतले निर्वाचित। जनताबाट पार्टीको नेतृत्व चयनको व्यवस्था गर्नुपर्छ काङ्ग्रेस युवा नेता प्रदीप पौडेल। र एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्डबीच भित्रभित्रै यस्तो सहमति। इजरायल नेपाली कृषि विद्यार्थी भएको क्षेत्रमा प्लास्टिनी आक्रमण, दूतावासमा सम्पर्क गर्न आग्रह। नेपालीहरूको चित्कार। इजरायलमा भएको आक्रमणमा 9 नेपाली घाइते, 2 को अवस्था गम्भीर। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। कोशी प्रदेश प्रमुख परशुराम खापुङले एक साताभित्र सरकार गठन गर्न आह्वान गरेका छन्। उनले नेपालको संविधानको धारा 168 को उपधारा 5 अनुसार प्रदेश प्रमुखले सरकार गठनको आह्वान गरेका हुन्। कोशी प्रदेशका प्रमुख परशुराम खापुङ समक्ष कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले हिजो पदबाट राजीनामा दिएकाले नेपालको संविधानको धारा 168 को उपधारा 5 बमोजिम कोशी प्रदेशको मुख्यमन्त्री नियुक्ति गरी प्रदेश सरकार गठन गर्नका लागि कोशी प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न सक्ने कोशी प्रदेश सभाका कुनै सदस्यलाई 2080 असोज 26 गते शुक्रबार अपराह्न 5 बजेभित्र आफ्नो दावी पेश गर्न आह्वान गरेका छन्।
प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता नरेन्द्र कुमार श्रेष्ठले जारी गरेको विज्ञप्तिमा भनिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश संरचनालाई स्थायित्व दिन अन्य दललाई सरकार गठनमा सहयोग गर्ने बताएका छन्। प्रदेश प्रमुख परशुराम खापु समक्ष राजीनामा पेश गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै मुख्यमन्त्री कार्कीले संघीयतामाथिको नकारात्मक धारणा मेट्न तथा यसलाई जीवन्त राख्न अब गठन हुने सरकारलाई आफ्नो पार्टीको तर्फबाट पूर्ण सहयोग हुने प्रतिबद्धता व्यक्त गरेका छन्। मुख्यमन्त्री कार्कीले आफ्नो दलसँग बहुमत सदस्य नभएकाले सरकार गठनका निम्ति दावी पेश नगर्ने प्रश्न पार्दै छोटो समयका लागि भए पनि दुईपटक सरकारको नेतृत्व गरेकाले अब अन्य राजनीतिक दललाई सहयोग गर्ने बताएका हुन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। इजरायल र प्यालेस्टाइनको हमलाबीच युद्धमा परेर घाइते भएका एक नेपाली युवाले आफू मरे भने सबैले मेरो आमाको औषधि गरिदिनु होइ भन्दै चित्कार गरेका छन्। हिजो शनिबार राति 9 सेकेन्डको भिडियो सन्देश जारी गर्दै म मरे भने सबैले मेरो आमाको औषधि उपचार गरिदिनु भनेका हुन्। अनुहारभरि चोटैचोट भएका ती युवाले अँध्यारो कोठाबाट जारी गरेको कारुणिक भिडियोले सबैको मन रुवाएको छ। यो भिडियो इजरायलको गाजापट्टी क्षेत्रबाट आफूलाई आएको तेल अभिभमा रहेका रमेश जोशीले बताएका छन्। यहाँ नेपालीहरूको अवस्था दयनीय रहेको भन्दै उनले अहिलेसम्म 3 जना नेपालीलाई उद्धार गरेर अस्पताल पुर्याइएको बताए। 2 जनालाई उद्धार गर्ने काम भइरहेको र अझै 9 जना नेपाली बेपत्ता रहेको बताइएको छ। अहिले यहाँ युद्ध चलिरहेको छ। सेना प्रहरी त्यस क्षेत्रमा जान सक्ने अवस्था छैन। केहीलाई उद्धार गरियो, केहीलाई उद्धार गर्ने क्रम जारी छ। 9 जना बेपत्ता भएका छन्। जोशीले भने मिसाइल आक्रमण हुने बित्तिकै साइरन बजिहाल्छ, ज्यान जोगाउनका लागि दौडिँदै बङ्करमा नगए सुखै छैन। निरन्तर युद्ध चलिरहेकाले त्यहाँ रहेका हजारौं नेपालीहरू त्रसित भएका छन्। विगतमा हुने आक्रमणको तुलनामा यो निकै खतरनाक मानिएको र गोलाबारी चलिरहेकाले बाहिर निस्कने अवस्था नरहेको बताइएको छ। यता नेपालको परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै हमलामा 14 नेपाली काम गरिरहेको फर्ममा पनि आक्रमण भएको जनाएको छ। अहिलेसम्म 9 जना नेपाली घाइते भएको र 2 जनाको अवस्था निकै गम्भीर रहेको मन्त्रालयले बताएको छ। हमलामा के कति नेपाली घाइते भए आधिकारिक विवरण लिने कार्यमा भइरहेको त्यहाँ अवस्थित नेपाली दूतावासका प्रथम सचिव अर्जुन घिमिरेले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अदालतबाट दोषी ठहर भएकाहरूलाई सत्ताको आडमा कैद मिनाहा दिने कानुनी व्यवस्था गलत भएको बताएका छन्। काङ्ग्रेस झापाको जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री शर्माले कानुनी शासन भएको लोकतान्त्रिक मुलुकमा सत्ताको दुरुपयोग गरेर कैद मिनाहा गर्ने प्रचलन बढ्दै जाँदा जनतामा असन्तुष्ट बढेको बताएका हुन्। सोझै नेताहरूले राष्ट्रपति प्रयोग गरेर कैदमा आमाफी दिनु गलत हो। महामन्त्री शर्माले भने माफी नै दिनुपर्दा पीडित परिवारको सहमतिमा मात्र दिने कुरा कानुनी व्यवस्था हुनुपर्छ। उनले पीडित परिवारको सहमति बेगर कुनै पनि आममाफी दिन नहुने बताएका छन्। साउदी अरब जस्ता मुलुकमा मृत्युदण्ड घोषणा भइसकेका अभियुक्तलाई समेत आममाफी दिने चलन रहेको चर्चा गर्दै महामन्त्री शर्माले भने त्यहाँ मृत्युदण्डको फैसला भइसकेका व्यक्तिलाई पनि बलडमनीका आधारमा सजायबाट माफी दिने चलन नभएको होइन, तर त्यो बलडमनी स्वीकार गर्ने कि नगर्ने भन्ने कुरा राजकीय सत्ताले होइन, पीडित परिवारले निर्णय गर्दछ। भ्रष्टाचार विरुद्धको फाइल खोलेर गठबन्धन सरकारले राम्रो काम गरेको बताउँदै महामन्त्री शर्माले सरकारले राम्रो काम गर्दा समर्थन र नराम्रो काम गरे विरोध जनाउने नीति लिएको स्पष्ट पारेका छन्। उनले शिक्षा विधेयकमा सरकारले कमजोरी गरेको हुँदा अब नेपाल शिक्षक महासङ्घसँग भएको सहमतिको हुबहु पालना गर्दै संशोधनसहित विधेयक सदनमा ल्याउन सरकारलाई आग्रह गरेका छन्। सोही कार्यक्रममा काङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटोलाले पूर्वी नेपालमा हिंसा र अशान्तिको गन्ध आउन थालेको भन्दै चिन्ता व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रमाथि आक्रमण भइरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले जनयुद्ध गर्नु गल्ती र हिंसा थियो भनेर एक थरीले भड्काउने प्रयास गरिरहेको बताए भने उनले परिवर्तनको पक्षमा अन्तिम समयसम्म लडिरहनु पर्ने पनि बताएका छन्। उनले अराजकतालाई प्रश्रय दिने अभिव्यक्ति नदिन आग्रह गरे। उनले राम्रा काम हुँदाहुँदै पनि समाजमा नराम्रा मात्रै देख्ने परिपाटी रहेको भन्दै यस्तो समस्या समाधान गर्न जरुरी रहेको औलाएका छन्। उनले नेतृत्व भनेको जनताले र इतिहासले आन्दोलन र सङ्घर्षको बीचबाट जन्माउने कुरा भएको स्पष्ट पारे। उनले भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि आक्रमण भइराखेको छ, त्यसमाथि प्रहार भइरहेको छ। जनयुद्ध गर्नु गल्ती थियो, हिंसा थियो, त्यो अपराध थियो। एउटा एङ्गल तपाईहरूले सुनिरहनु भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नु गलत थियो, त्यसलाई उल्टाउनुपर्छ भन्ने अर्को कोण तपाईँ हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ र यो परिवर्तनको पक्षमा अन्तिम समयसम्म लड्नुपर्छ भन्ने अर्को पक्ष पनि छ। एक थरी मानिसहरू यो परिवर्तनका वाहकहरूलाई विध्रुवीकरण गर्ने, तिनलाई बदनाम गर्ने, कुनै तरिकाले तिनको प्रभावलाई, एजेन्डालाई कमजोर पार्ने कसरत भइराखेको छ। प्रधानमन्त्री दाहालले दक्षिणपन्थीहरूले देशमा टाउको उठाउने खतरा रहेको पनि बताएका छन्।